मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को सभाकक्ष बाहिर रहनुभएका मान्य सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइ।
नेपाली काङ्ग्रेससहित विपक्षी दलहरूको नाराबाजीबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रतिपक्षी दलहरूको घेराबन्दी र नाराबाजीका बीचबाटै विश्वासको मत लिएका हुन्। मतदानमा 158 जना सहभागी थिए। प्रधानमन्त्री दाहाललाई 157 सांसदले मत दिएका छन्। विश्वासको मत दिन्न भन्नेमा एकमत परेको सभामुख देवराज घिमिरेले बताए। प्रधानमन्त्री दाहाललाई सत्तारूढ नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसदहरूले मत दिएका छन्। सभामुख घिमिरेले प्रधानमन्त्रीले राखेको विश्वासको मत प्रस्ताव बहुमतले पारित भएको घोषणा समेत गरेका छन्।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
नाराबाजी गरिरहेको नेपाली काङ्ग्रेस, राप्रपा, जसपा नेपाल, लोसपा, राष्ट्रिय जनमोर्चा सहितका प्रतिपक्षी दलहरू भने मतदान प्रक्रियामै सहभागी भएनन्। प्रधानमन्त्रीले विश्वासको मत लिइरहँदा विपक्षी सांसदहरूले जबरजस्ती गर्न पाइँदैन, सरकारको जबरजस्ती बन्द गर जस्ता नारा लगाएका थिए। नाराबाजीकै बीचमा विश्वासको मत मागेका प्रधानमन्त्री प्रचण्डले आफूले विश्वासको मत लिइरहँदा नाराबाजी र अवरोध गरेर काङ्ग्रेसले ठूलो गल्ती गरेको भन्दै यसको मूल्य चर्को पर्ने चेतावनी दिए।
नेपालको इतिहासमा म त्यस्तो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो जो 16 महिनामा नै चौथो पटक विश्वासको मत लिन परोस्। पहिलो पटक मैले विश्वासको मत लिँदा झन्डै यस सम्मानित सदनको 100% मत मैले प्राप्त गरेको थिएँ। दोस्रो पटक विश्वासको मत लिँदा मैले अहिले अवरोधमा रहनुभएका मान्य सदस्य समेतको मतका आधारमा विजयी भएको थिएँ। तर आज म नितान्त भिन्न परिस्थितिमा एकपटक फेरि विश्वासको मतको निम्ति उपस्थित भएको छु।
जनता समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएका हुन्। जसपा नेपालले वैशाख 31 गते सरकारबाट बाहिरिँदै समर्थन समेत फिर्ता लिएको थियो। संविधानको धारा 100 को उपधारा 2 अनुसार प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। यस्तै नेकपा एमालेका सांसद विष्णु पौडेलले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदै सरकार परिवर्तनका कोसिसहरू माकुराको जालो जसरी च्यातिएको टिप्पणी गरे।
यसबीचमा पर्दाभित्रबाट सरकारलाई कमजोर पार्ने, सरकार बदल्ने, कुनै ट्रान्सपरेन्ट ढङ्गले होइन, पर्दाभित्रबाट सरकारलाई कमजोर पार्ने, सरकार बदल्ने खालका कोसिसहरू पनि भए। तर सभामुख महोदय, त्यो कोसिस माकुरोको जालो जस्तो गरी च्यातियो, कुनै लुकेको कुरा छैन। सरकार परिवर्तनका निम्ति गरिएका कोसिसहरू माकुरोको जालो जस्तो गरिकन च्यातिए र वास्तवमा सरकार परिवर्तन, यो प्रतिनिधि सभाले सरकार परिवर्तन होइन, यो सरकारलाई अझ धेरै बल दिन चाहन्छ भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ।
प्रचण्डले विश्वासको मत पाएसँगै प्रतिनिधि सभा बैठक मङ्गलबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ।
मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 8 गते मङ्गलबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।